सरकारले घर घरमा पाइपलाइन मार्फत प्राकृतिक ग्यास वितरण गर्ने भनिरहँदा राजधानीकै टेकुमा रहेको मिथेन ग्यास भण्डार गृह भने सरकारकै लापरवाही र व्यवस्थाका कारण विगत 20 वर्षदेखि बेवारिसे अवस्थामा छ। भारतको अघोषित नाकाबन्दीले इन्धनको चरम अभाव भएपछि मात्रै प्राकृतिक ग्यास उत्खननमा सरकारले केही चासो दिएको छ। तर स्पष्ट कार्ययोजना नहुँदा यस्ता योजना पनि अन्यलमा पर्ने गरेका छन्।
यो ट्याङ्कीमा ग्यादरिङ गरेर सप्लाई गरेर टेकु हस्पिटल, भेटनरी हस्पिटल, घरेलु भित्र टेलिग्राफ अफिस, त्यहाँ माथि चाहिँ सेन्ट्रल जेलनेरी आर्मीहरूलाई पनि हामीले सप्लाई गरेर त्यहाँ बर्नर, चुलो, हिटरहरू बाल्ने काम भइ नै रहेको थियो है। यो करिब करिब 53 सालसम्म हामीले चाहिँ नि 52-53 सालसम्म हामीले त्यो सप्लाई गरि नै रहेको थियौँ है। त्यसपछि चाहिँ क्रमिक रूपमा चाहिँ नि वेल डेभलप गर्दै जाँदाखेरि अहिले हामीले 11-14वटा चाहिँ टोटल छ है, 14वटा छ। तर खासै चाहिँ तिनटैबाट मात्रै चाहिँ सप्लाई गर्ने काम, ग्यादरिङ गर्ने र सप्लाई गर्ने, भर्ने र सप्लाई गर्ने काम भइरहेको थियो।
अब यहाँ चाहिँ यो ओइल टालिएको छ अहिले हैन। यसको लागि चाहिँ यो ओइल चाहिँ क्लियर गर्नको लागि सफा त्यो रड राखेर, यो ड्रिलिङ रड राखेर चाहिँ नि मेसिनबाट चाहिँ नि यो ओइल चाहिँ सफा गर्नु खोजिराखेको खास। ओइल सफा गऱ्यो भने तल भएको ग्यास पानी आउँछ भनेर यसको लागि सफा गर्नु खोजेको।
विक्रमसम्म 2040 सालमा स्थापना भएको प्राकृतिक ग्यास भण्डार गृहबाट 2041 सालदेखि 53 सालसम्म पाइपलाइन मार्फत विभिन्न सरकारी कार्यालयमा मिथेन ग्यास वितरण गरिएको तथ्य छ। शुक्रराज ट्रपिकल अस्पताल, भेटेनरी अस्पताल, सेनाको मेस, सुन्दराको टेलिग्राफ र कारागार लगायतका सरकारी स्वामित्वका कार्यालयमा मिथेन ग्यास वितरण गरिएको थियो। तर देशमा बहुदलको उदय भएपछि जो सरकार आए पनि ग्यास भण्डार तथा वितरण गृहलाई प्राथमिकता नदिँदा बन्द हुन पुगेको थियो। सरकारी व्यवस्थाकै कारण यो ग्यास भण्डार बन्द भएको थियो। अहिले इन्धनको चरम अभाव भएपछि मात्रै सरकारले मिथेन ग्यासलाई पाइपलाइन मार्फत सर्वसाधारणको घरमा पुर्याउने योजनालाई सर्वसाधारणले अझै पनि पत्याउन सकेका छैनन्।
सरकारले आफ्नो बजेटिङ राखेर कर्मचारीहरू पालेको छ त्यत्रो, यिनीहरूलाई पनि नियमित रूपमा काम गरेर देखाइदियो भने यो सरकारले केही नभए पनि देशको आर्थिकमा चाहिँ सहयोग पुग्ने। यो सरकारले मलाई जहाँसम्म अहिले प्रधानमन्त्रीज्यूले खालि पपुलारिटीको लागि मात्र गरेर आउने, तर यो जहाँसम्म लाग्छ नाकाबन्दी खोलेपछि यो स्वतः फेरि बन्द हुन्छ, त्यो नहोस् भनेर हामी जोरदार चाहिँ नि सरकारले माग गर्न चाहन्छौँ।
इन्धनको सङ्कट भोगेपछि मात्रै विकल्प खोज्ने सरकारको प्रवृत्ति हट्ने हो भने राजधानीमा विगतमै सञ्चालनमा रहेका यस्ता प्राकृतिक ग्यास भण्डार गृहहरू पुनः सञ्चालनमा आउन सक्ने विभागका कर्मचारीको दावी छ। तर नाकाबन्दी खुलेपछि सरकारको ध्यान इन्धनको विकल्पमा केन्द्रित नहुने गर्दा भएका यस्ता वैकल्पिक ऊर्जाका योजनाहरू समेत बन्द हुने गरेका छन्।
सरकारले जनताको घर घरमा ग्यास पाइपलाइन बिछ्याउँछु भनिरहँदा राजधानीकै टेकुमा रहेको यो मिथेन ग्यास भण्डार 2053 सालदेखि सञ्चालनमा आउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।